तीनवटै तहका चुनावहरू सम्पन्न भएका छन् र यो अत्यन्त जटिल परिस्थितिमा यो संविधान जारी भएको थियो। तर अब यो संविधान ले परिकल्पना गरेका जुन लक्ष्य र उद्देश्यहरू हुन्, त्यो लक्ष्य र उद्देश्यहरूलाई कसरी पुरा गर्ने, यो संविधानको कार्यान्वयनको कुरा गर्दाखेरि सामान्यतया हाम्रा नेताहरूको बुझाइ के हुन्छ भने ल तीनवटा तहको सरकार चाहिँ निर्वाचन भइसक्यो, त्यसकारण अब संविधानको कार्यान्वयन भयो कि भन्ने उहाँहरूको बुझाइ छ। तर त्यो होइन। संविधान भनेको तीनवटा तहको निर्वाचन मात्र होइन। यो संविधान भनेको एउटा ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन हामी भन्छौँ, रूपान्तरणकारी दस्तावेज हो। यो संविधानले एउटा सामाजिक आर्थिक रूपान्तरणको भिजन बोकेको छ। सामाजिक आर्थिक रूपान्तरणको भिजनद्वारा कसरी सामाजिक न्याय सबैका लागि सुनिश्चित गर्न सकिन्छ, कसरी सबैका लागि समानता सुनिश्चित गर्न सकिन्छ, कसरी सबै नेपाली नागरिकहरूलाई एउटा साँचो अर्थमा सार्वभौम सत्ताको कसरी एउटा अनुभूति गराउन सकिन्छ, सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ भनेर खालि यो संविधानमा लेखेर मात्र हुँदैन, त्यसको अनुभूति हरेक नागरिकले गर्न पाउनुपर्छ, हरेक नागरिकले फिल गर्नुपर्छ कि हामी सार्वभौम सत्ता सम्पन्न छौँ, हाम्रो स्वाभिमानलाई सुनिश्चित गरिएको छ, हामीलाई भेदभाव गरिएको छैन। र खालि के छ भने औपचारिक समानता मात्र होइन, एउटा सब्सट्यान्टिभ इक्वालिटी हामी भन्छौँ, सार्वभौम रूपमा समान छ। भन्नको लागि त के छ भने एउटा चाहिँ सडकमा सुत्ने मान्छे र अरबपति कानुन समक्ष दुवै समान छन्, त्यही हो नि। तर कत्रो ठुलो असमानता छ। जबसम्म यत्रो असमानताको यो खाडल हुन्छ, भेदभावको खाडल हुन्छ, तबसम्म संविधानले बोकेका जुन प्रतिज्ञाहरू छन्, संविधानको जुन भिजन हो, त्यो भिजन चाहिँ के छ भने पुरा भएको हुँदैन। त्यसकारण यो 4 वर्षमा हामीले एउटा फाउन्डेसन बनायौँ, हामीले संरचनाहरू सिर्जना गऱ्यौँ, हामीले निर्वाचनहरू पनि गऱ्यौँ, तर हामीले अझै लामो यात्रा गर्न बाँकी नै छ। सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया बाँकी नै छ, सबैले न्याय पाउन बाँकी नै छ। आज मुलुकमा यत्रो दण्डहीनता छ। आज शहीदका परिवारहरू, घाइते परिवारहरू, द्वन्द्व पीडितहरूले एउटा सिटामोल पनि पाएका छैनन्। तर आज यो मुलुकमा हामी हेरिरहेको छौँ, हिजो मात्रै अब समाचारमा आयो कि 150 करोड रुपियाँको चाहिँ हेलिकप्टर किनियो। 150 अरब, 150 करोड रुपिजमा कतिवटा अस्पताल बन्न सक्थ्यो, गाउँमा कतिवटा स्कुल बन्न सक्थ्यो, गाउँमा कतिवटा धारा बन्न सक्थ्यो। आज चाहिँ के छ भने राष्ट्रको प्रायोरिटी के हो? हेलिकप्टर किन्नु हो कि गाउँमा स्कुल बनाउनु हो, अस्पताल बनाउनु हो? त त्यतातिर चाहिँ के छ भने हाम्रो प्रायोरिटी छैन। संविधान चाहिँ हामीले अब हाम्रा नेताहरूले भन्छन् कि यो संविधान उत्कृष्ट हो। पहिलो कुरा म के भन्छु भने संविधान उत्कृष्ट र निकृष्ट भन्दा पनि संविधान चाहिँ वर्केबल हुनु पर्यो, संविधानले चाहिँ के छ भने कार्य गर्नु पर्यो, फङ्सनल हुनु पर्यो, संविधानले नागरिकलाई न्याय दिनु पर्यो, संविधानले सबैको लागि समानता सुनिश्चित गर्नु पर्यो, संविधानले सबैको लागि भेदभाव समाप्त गर्नु पर्यो। र उत्कृष्ट भनेर यो कुनै कविता थोरै हो र, यो मुक्तक होइन नि, यो कुनै पोइट्री होइन नि, यो कुनै एसे होइन नि, गोर्खापत्रमा छापिने लेख होइन नि कि तपाईँले बडो राम्रो लेख लेख्नुभयो, कान्तिपुरमा तपाईँले बडो राम्रो लेख लेख्नुभयो भने जस्तो होइन। संविधान भनेको चाहिँ के छ भने यो वर्केबल, यो वर्क गर्नु पर्यो, फङ्सन गर्नु पर्यो, यो चाहिँ इम्प्लिमेन्ट हुनु पर्यो। हामी सबैलाई संविधानमा भएका जुन अधिकारहरू छन् हामीले प्राप्त गरेको छौँ भन्ने अनुभूति हुनु पर्यो। आज चाहिँ के छ भने संविधानले मौलिक हक र स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, सबैलाई बोल्ने अधिकार भनेको छ, तर सरकारले कस्तो कानुन बनाउँदैछ? तपाईँले केही कुरा बोलेको आधारमा फेसबुकमा, ट्विटरमा लेखेको कारणले 5 वर्ष तपाईँले जेल जान सक्नुहुन्छ। एउटा पत्रकारले केही लेख्यो भने 10 लाख रुपियाँ जरिवाना हुन सक्छ उसलाई। उसलाई चाहिँ के छ भने 15 वर्ष कैद हुन सक्ने खालको कानुन बनाउँदैछौँ हामी। एउटा सिडिओलाई हामीले के पावर दिएका छौँ भने भोलि तपाईँले जुलुस निकाल्यो भने चाहिँ आजै तपाईँको जुलुसमा चाहिँ पञ्चायतको जस्तै गरेर अहिले पनि प्रतिबन्ध लाग्न सक्छ। अहिले चाहिँ संवैधानिक आयोगहरू, मानवाधिकार आयोगहरू जुन छन्, निर्वाचन आयोग छ, लोकसेवा आयोग छ, त्यसको अधिकारलाई नै कटौती गर्ने गरी उहाँहरू चाहिँ के छ भने कानुन बनाउँदै हुनुहुन्छ। जति पनि संसदमा कानुनहरू पेश गर्नुभएको छ, अधिकांश कानुनहरूले के गरेको छ भने संविधानलाई बिचेको छ, संविधानलाई ध्वस्त गर्न खोजेको छ। र म चाहिँ अघि भर्खर एउटा टेलिभिजनमा बोल्दै थिएँ कि यो संविधानलाई सबभन्दा ठुलो खतरा आज यो संविधानको विरुद्ध हतियार उठाएका छन् विप्लवले। विप्लवबाट जति खतरा छ त्योभन्दा बढी खतरा आज संविधानको रक्षा गर्छु भनेर शपथ खाएर जो सिंहदरबारमा बसेका छन् तिनीहरूबाट यो संविधानले सबैभन्दा खतरा छ। किनभने उहाँहरूले के गर्नुभएको छ भने नागरिकका अधिकार र स्वतन्त्रताहरू खोस्न लाग्नु भएको छ।
आज मुलुकमा यत्रो दण्डहीनता छ, यत्रो भ्रष्टाचार छ, एउटा प्लेन किन्दाखेरि 600 अरब चाहिँ के छ भने उहाँले घोटाला गर्नुहुन्छ। एउटा चाहिँ के छ भने प्रधानमन्त्रीको उपचारको खर्च के हो, त्यो ट्रान्सपरेन्ट हुनु हुँदैन, उहाँलाई के रोग लागेको छ त्यो कुरा बताउनु पर्दैन राष्ट्रलाई, कति उहाँको खर्च हुँदैछ बताउनु पर्दैन। र म त के भन्छु भने आज यो देशका राजनीतिज्ञहरूले नेपालको अस्पताललाई किन राम्रो बनाउनु पर्यो, वीर अस्पताल किन राम्रो बनाउने, किन महाराजगञ्जको अस्पताललाई राम्रो बनाउने, उहाँहरू बिरामी भएपछि वीर अस्पतालमा उपचारै गराउनु, उहाँहरू सिङ्गापुर जानुहुन्छ, उहाँहरू दिल्ली जानुहुन्छ, अमेरिका जानुहुन्छ, बेलायत जानुहुन्छ। अनि नेपालको अस्पताल राम्रो बनाएर उहाँलाई केही फाइदा छ? उहाँलाई केही स्टेक छ त्यहाँ? उहाँको छोराछोरीहरू यहाँको स्कुलमा पढ्दै पढ्दैनन्, अमेरिका पढ्छन्, बेलायत पढ्छन्, सिमलामा पढ्छन्। अनि यहाँको स्कुल राम्रो बनाएर उहाँलाई के फाइदा छ? उहाँलाई चाहिँ के छ भने यहाँको स्कुलमा आफ्नो बच्चालाई पढाउनै छैन। पद छोडेपछि यहाँका अधिकांश ब्युरोक्राटहरू विदेश पलायन गर्छन्। अमेरिकामा उहाँको छोराछोरी, अस्ट्रेलियामा सबै सेटल गराएका छन्, आफ्नो पैसा सबै हुन्डी मार्फत त्यहाँ पठाएका छन्, घुसको पैसा पनि त्यहाँ पठाएका छन्। उहाँले यहाँ बस्नै छैन। कति त अब जागिर रिटायर नहुँदै पहिले पनि हिँड्ने गरेका छन्, कोही रिटायर भएपछि त्यहीँ बन्दोबस्त गरेका छन्। त्यस कारण म के भन्छु भने संविधान हामीले राम्रो लेख्यौँ, संविधानमा चाहिँ लोकतान्त्रिक तत्त्वहरू छन्, संविधानमा आवधिक निर्वाचनको व्यवस्था छ, संविधानमा बाली मताधिकारको व्यवस्था छ, संविधानमा स्वतन्त्र न्यायपालिका भनिएको छ। आफ्ना सबै कार्यकर्ताहरूलाई उहाँले चाहिँ न्यायपालिकामा भर्ती गर्नुभएको छ। आज न्यायपालिका जस्तो संस्था जसले सरकारलाई एउटा अनुशासनमा राख्दछ, सरकारलाई पनि जवाबदेही गराउँछ, सरकारले गरेका बेतिथितिहरूलाई उसले नियन्त्रणमा राख्छ, त्यहाँ पनि कार्यकर्ता भर्ना गरिदिनु भयो। जति पनि संवैधानिक आयोग छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पङ्गु बनाइँदैछ, त्यहाँ पनि कार्यकर्ता राखिँदैछ। निर्वाचन आयोगलाई पङ्गु बनाइँदैछ, त्यहाँ पनि कार्यकर्ता राखिँदैछ। कार्यकर्ता राखेर पनि पुग्दो रहेनछ, त्यसपछि पनि त्यसको के गरिँदैछ भने सबै अधिकारहरू खोस्ने काम हुँदैछ। त्यस कारण अब यस किसिमको चाहिँ के छ भने सिस्टम वर्क गरिरहेको छ। त्यस कारण म के भन्छु भने हामी यो देशका नागरिकहरू, यो संविधानको ओनर भनेको, यो संविधानको बेनिफिसियरी भनेको, मालिक भनेको तपाईँ हामी हो। र तपाईँहरू यहाँ क्रिस्चियन समुदायकाहरू हुनुहुन्छ। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने कि लोकतन्त्र भनेकै के हो भने भेदभावलाई समाप्त गर्नु। जहाँ भेदभाव छ त्यहाँ लोकतन्त्र हुन सक्दैन। धर्मको आधारमा भेदभाव हुनु हुँदैन, जातिको आधारमा भेदभाव हुनु हुँदैन, लिङ्गको आधारमा भेदभाव हुनु हुँदैन, कुनै पनि किसिमको भेदभाव स्वीकार योग्य हुन सक्दैन। हरेक नागरिक समान छ, हरेक नागरिकलाई कानुनको समान संरक्षण छ र हरेक नागरिकको प्रतिष्ठा छ, हरेक नागरिकको स्वाभिमान छ। हरेक नागरिकले चाहिँ के छ भने आफ्नो धार्मिक स्वतन्त्रताको प्रयोग गर्न पाउनुपर्छ। कुनै पनि नागरिकमाथि चाहिँ कुनै पनि किसिमको भेदभाव हुनु हुँदैन। हामी एउटा लोकतान्त्रिक संविधान अन्तर्गत छौँ, हामी एउटा लोकतान्त्रिक संविधानमा छौँ र यहाँ कुनै पनि नागरिकलाई भेदभाव गर्न पाइँदैन। हरेक नागरिकलाई चाहिँ के छ भने आफ्नो अन्तस्करणको आस्थाको स्वतन्त्रता छ। मानव अधिकारको जुन विश्वव्यापी घोषणापत्र छ त्यसमा क्लियरली के भनिएको छ भने हरेकलाई आफ्नो धर्मको, उपासनाको, अन्तस्करणको स्वतन्त्रता छ। कस्तो किसिमको पूजा गर्ने, कहाँ गएर पूजा गर्ने, कस्तो किसिमको संस्कृति मान्ने, कस्तो किसिमको धर्म मान्ने, त्यो चाहिँ के छ भने व्यक्तिको मौलिक हकको कुरा हो, व्यक्तिको अधिकारको कुरा हो, व्यक्तिलाई त्यो उसको चोइस हो। र अहिलेको यहाँ मान्छेलाई भ्रम होला कि धर्म मान्न पाइँदैन भन्ने होइन, जुनसुकै धर्म मान्न पाइन्छ। खालि एउटै कुरा चाहिँ के छ भने के रोकेको छ भने बलजफ्ती कसैले कसैको धर्म परिवर्तन गराउन पाइँदैन, त्यति हो। प्रलोभन दिएर बलजफ्ती गर्न पाइएन। बाँकी चाहिँ के छ भने तपाईँले आफ्नो धर्म मान्न पाउँछ, त्यसको बारेमा आफ्नो कुराहरू राख्न पाउँछ, आफ्नो अवधारणाहरू राख्न पाउँछ। त्यो चाहिँ के छ भने हरेक नागरिकलाई एउटा धार्मिक स्वतन्त्रता प्राप्त छ, त्यो संविधानले ग्यारेन्टी गरेको कुरा हो, त्यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनले ग्यारेन्टी गरेको कुरा हो, त्यो कसैले खोज्न सक्दैन। त्यस कारण म एउटा कुरा के भन्छु भने यो संविधानको एउटा सार्थकता के हो भने यो संविधानले स्वतन्त्रताको ग्यारेन्टी गर्न सक्यो कि सकेन, भेदभाव विरुद्धको अधिकार ग्यारेन्टी गर्न सक्यो कि सकेन। लोकतन्त्र भनेकै के हो भने भेदभाव विरुद्धको अधिकार, कुनै पनि नाममा भेदभाव गर्न पाइँदैन, चाहे धर्म होस्, लिङ्ग होस्, जाति होस्, कुनै क्षेत्रमा बसोबास गरेको होस्, भेदभाव, discrimination and democracy cannot go together. त्यो नै एउटा लोकतन्त्रको मुटु र आत्मा हो। त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरौँ र यो संविधानलाई एउटा ट्रु अर्थमा, साँचो अर्थमा यो संविधानलाई चाहिँ के छ भने हामी कार्यान्वयन गर्न सकौँ। यो संविधान नेताको लागि होइन, हामी नागरिकहरूको लागि हो। तर एउटै कुरा म के भन्छु भने यो संविधानले संविधानले के गर्छ भने राज्यका सबै निकायहरूको पदाधिकारीहरूको काम कर्तव्य अधिकार तोक्दछ, तर ती निकाय र पदाधिकारीहरूको चाहिँ के छ भने बुद्धि र विवेक चाहिँ आफैमा फेरि हुनु पर्यो। संविधान उत्कृष्ट बनाउने नेताहरूको चरित्र चाहिँ निकृष्ट खालको भयो भने त्यसले चाहिँ उत्कृष्ट परिणाम दिन सक्दैन। आज नेताहरूको चरित्र, उनीहरूको नैतिकताको जुन स्तर हुन्छ, हाम्रो शासन प्रणाली त्यही स्तरको हुन्छ। संविधानमा राम्रो राम्रो कुरो लेखेर मात्र हुँदैन। यदि हाम्रा नेताहरूको चाहिँ व्यवहार कस्तो छ, यदि उहाँहरूमा नैतिकता छैन, उहाँहरूमा सिद्धान्त छैन, उहाँहरूमा चाहिँ के छ भने आफ्नो प्रतिबद्धता छैन भने जस्तो सुकै लोकतान्त्रिक संविधान, जस्तो सुकै उत्कृष्ट संविधानले पनि काम गर्दैन। अहिले मैले देखेको सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ के छ भने यो संविधानलाई कसरी यथार्थमा रूपान्तरित गर्ने। यो संविधानले एउटा उत्तरदायी शासन प्रणालीको परिकल्पना गरेको छ, यो संविधानले एउटा सुशासनको परिकल्पना गरेको छ, आधारभूत मौलिक हकको परिकल्पना गरेको छ, भेदभाव विरुद्धको अधिकारको परिकल्पना गरेको छ, सामाजिक आर्थिक न्यायको परिकल्पना गरेको छ, आवधिक निर्वाचनको परिकल्पना गरेको छ। यो नै के हो भने एउटा नागरिकहरूको शक्तिको सबभन्दा ठुलो स्रोत हो, we the people. यो संविधानको स्रोत भनेको के छ भने हामी नेपाली जनताहरू हौँ। हामी नेपाली जनता सबै यसको संविधानको स्रोत भइसकेपछि कुनै पनि नागरिकले चाहिँ के छ भने भेदभावको शिकार हुनु परेन, पर्नु हुँदैन। त्यो भनेको कसैले कसैलाई भेदभाव गर्न खोज्छ भने उसको स्वाभिमानमा, आत्मसम्मानमा चोट पुर्याउन खोज्छ भने त्यो चाहिँ एउटा कन्स्टिट्युसनल क्राइम हो, त्यस्तो गर्न पाइँदैन। त्यसकारण हामी सबै सजग हुनु पर्यो, हामी सबै चाहिँ एवार हुनु पर्यो आफ्नो अधिकारको बारेमा। यदि हामी आफ्नो अधिकारको बारेमा सजग छैनौँ भने हामी लोकतन्त्रको लागि फिट नागरिकहरू होइनौँ। लोकतन्त्रको लागि फिट नागरिक हुनको लागि हामी के हुनु पर्यो भने हामी भाइब्रेन्ट हुनु पर्यो, हामी आफ्नो अधिकारको बारेमा आवाज उठाउनु पर्यो, बोल्नु पर्यो, जागरुक हुनु पर्यो। यदि हामी आफ्नो अधिकारमा निदाएर बस्छौँ, the one who sleep over his or her right, the law and constitution cannot save him. यदि कोही आफ्नो अधिकारमा सुतेर बस्छ, निदाएर बस्छ भने कुनै कानुनले, कुनै संविधानले पनि त्यसको रक्षा गर्न सक्दैन। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने स्वतन्त्रताको दियो, अधिकारको दियो जुन हो नि, त्यो दियो चाहिँ हाम्रो मनमा बल्नु पर्यो, हाम्रो मस्तिष्कमा बल्नु पर्यो। यो संविधान चाहिँ कागजमा लेखेर मात्र हुँदैन, जबसम्म हाम्रो हृदय र मस्तिष्कमा यो संविधान चाहिँ लेखिँदैन तबसम्म यो संविधान चाहिँ के छ भने कार्य गर्दैन। संविधानलाई चाहिँ हामीले आज संविधान दिवस भनेको के हो भने हामीले संविधानका प्रति प्रतिबद्धता व्यक्त गर्ने दिन हो, संविधानको बारेमा जागरुकता उत्पन्न गर्ने दिन हो, संविधानका मूल्य र मान्यताहरूलाई आत्मसात गर्ने दिन हो, यसलाई इन्टरनलाइज गर्ने दिन हो। आज हामी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रका नागरिक हौँ, त्यो हाम्रो राइट्स, हाम्रो संविधानलाई चाहिँ के छ भने एसर्ट गर्ने दिन हो र त्यसमा कुनै कटौती हुन सक्दैन। तर सरकारले के गर्दैछ भने इमर्जेन्सीमा मात्रै नागरिकका केही अधिकारहरू निलम्बित हुन सक्छन्, सङ्कटकालमा मात्रै। अभिव्यक्तिको स्वतन्त्रता, सूचनाको अधिकार, शान्तिपूर्वक तरिकाले भेला हुन पाउने अधिकार आउने बित्तिकै यो सरकारले के गर्यो, मण्डलामा जुलुसै निकाल्न पाइँदैन, रत्नपार्कमा जुलुस निकाल्न पाइँदैन, सिडिओ कार्यालय अगाडि जुलुस निकाल्न पाइँदैन, बालुवाटार अगाडि जुलुस निकाल्न पाइँदैन। जुलुस कहाँ निकाल्नुपर्छ? भैँसेपाटीमा निकाल्नुपर्छ, थानकोटमा निकाल्नुपर्छ, हैन? पेप्सी कोलामा मात्रै जुलुस निकाल्न पाइन्छ। भगवान पाउँ भन्ने कुन निकाय हो, मैले त नामै सुनेको थिएन, त्यहाँ भगवान पाउँमा गएर जुलुस निकाल्नुपर्छ। भनेपछि चाहिँ के छ भने एउटा जनता नागरिक स्वतन्त्रता र अधिकारले कसरी सङ्कुचित गर्न खोज्यो। त्यस कारण के छ भने हामी यस्ता कुराहरूको बारेमा हामी सचेत हुनु पर्यो। We have to speak our mind, we have to assert our right. हामीले आफ्नो राइट्सलाई एसर्ट गर्दैनौँ, हामीले आफ्नो अधिकारलाई प्रयोग गर्दैनौँ भने अनयुज राइट भनेको त्यो मर्दै जान्छ। हामीले जुन अधिकारलाई प्रयोग गर्दैनौँ नि त्यो अधिकारहरू मर्दै जान्छ, डेड हुँदै जान्छ। संविधान चाहिँ के छ भने डेड लेटर हुँदै जान्छ। त्यस कारण के छ भने त्यो संविधानको भावनालाई चाहिँ के छ भने हामीले मन र मस्तिष्कमा राख्नु पर्यो, कागजमा मात्रै लेखेर संविधान हुँदैन। र संविधान दिवसको उपलक्ष्यमा म तपाईँहरू सबैलाई एउटा भेदभावविहीन नेपाली समाजको अवधारणालाई हामी कसरी आत्मसात गर्न सक्छौँ, आफू विरुद्ध हुने भेदभावको बारेमा हामी कसरी लड्न सक्छौँ, कसरी आवाज उठाउन सक्छौँ भन्ने कुराको बारेमा शुभकामना दिँदै अब म ढिलो पनि आएँ। म एउटा टेलिभिजनको बाहिर एउटा लाइभ प्रोग्राममा थिएँ, दौडादौड गरेर यहाँ फेरि बिचमा बाटोमा त्यो ट्राफिक जामहरू प्रशस्त थियो। जे होस् यहाँहरूसँग आएँ, यहाँहरूलाई चाहिँ के छ भने भेट्ने मौका मिल्यो। आयोजक मित्रहरूले मलाई आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो। म तपाईँहरूका प्रति धेरै नै अनुग्रहित छु। धन्यवाद।